यहाँको जोड चाहिँ पर्यटन नै आकर्षित गर्ने भन्ने छ। अस्ट्रेलियन राजदूतदेखि UNDP, STC, ADB, the Asia foundation लगायतका यसका प्रतिनिधिहरू पनि यहाँ आउँदैछन्। यसले अलिअलि किन विदेशी पनि आउने भएको हुनाले अलिअलि थप पर्यटन प्रवर्धन होला। अब अहिलेको यो जेनजी आन्दोलन पछाडि अहिले बनेको अन्तरिम सरकारका प्रतिनिधिहरूलाई धेरै एनजिओ आइएनजिओका सरकार हो भनेर हिजो जसले सरकारको नेतृत्व गर्यो तिनै दलका तिनै नेताहरूले लाउने गरेका छन्, आरोप लाउने गरेका छन्। अब यहाँ यसो यहाँ हेर्दाखेरि अब यो कार्यक्रम यो हाम्रो साझेदार तिनै डोनर एजेन्सीको कार्यक्रम हो कि हाम्रो आफ्नो कार्यक्रम हो?
यो कार्यक्रम चाहिँ नि
कुरा मिल्ने कुरा होइन।
यो शुभारम्भ भएको यो तेस्रो वर्ष हो, होइन। तेस्रो वर्ष चाहिँ यो चाहिँ के हुनुपर्छ भनेदेखि यो संस्था छ उनीहरूको 5 वर्ष होला जस्तो मलाई लाग्छ होइन। 5 वर्षको चाहिँ सम्झौता हो। यो 5 वर्षको सम्झौता हुँदाखेरि चाहिँ यो असल अभ्यास सिकाइ आदान प्रदान कार्यक्रम यसले हार्डवेयरमा चाहिँ हार्डमा काम नगर्ने सफ्टवेयरमा चाहिँ काम गर्ने। यसले चाहिँ डकुमेन्टेसनका कुराहरू, त्यसपछि अरू चाहिँ राय सल्लाह दस्तावेज तयारी गर्ने कुराहरू, नीति नियम बनाउने कुराहरूमा यसले चाहिँ सहयोग गर्छ। भलै चाहिँ नि यो कार्यक्रम चाहिँ तपाईँको 3 वर्ष चाहिँ असल अभ्यास आदान प्रदान कार्यक्रम यो चाहिँ तेस्रो वर्ष भयो। हामीले पहिला चाहिँ दमकमा चाहिँ यो कार्यक्रम सम्पन्न भयो, त्यसपछि वीरेन्द्रनगर सुर्खेतमा भयो, यो चाहिँ तेस्रो हो। र एउटा यो कुरो तपाईँहरूले जिज्ञासा निकाल्नुभयो, मलाई पनि चाहिँ म भन्नेवालामै थिएँ। यसमा चाहिँ अलिकति मेसेज चाहिँ के जान्छ, यो चाहिँ सबै पैसा चाहिँ उता आएर चाहिँ नगरपालिकाले गरे हो भन्ने चाहिँ पछि भन्थ्यो, हामीलाई चाहिँ अलिकति डाउट पनि थियो, त्यो भन्ने नै थियो हामीले।
डलरबाजी।
यसमा चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ आर्थिक चाहिँ पाटोको सवालमा मलाई लाग्छ अहिलेको चाहिँ खर्चहरूको यसो अहिले यो हामीले दमकमा भएको कमी कमजोरीहरूलाई मेट्ने सकेसम्म, वीरेन्द्रनगरमा भएका कमी कमजोरीहरूलाई त्यसलाई चाहिँ मेट्ने, त्यसले गर्दाखेरि चाहिँ हामीले तपाईँको अहिलेको चाहिँ यसो चाहिँ औसतमा हामीले यसो अहिले पनि हामीले यसो हेर्दाखेरि चाहिँ लगभग 50-50% हाराहारीमा चाहिँ हाम्रो आर्थिक लगानी यसमा चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। र यो कार्यक्रम चाहिँ नि आर्थिक रूपमा चाहिँ केही चाहिँ उहाँहरूको चाहिँ सहयोग हुन्छ, आर्थिक रूपमा केही चाहिँ भीमेश्वर नगरपालिकाको चाहिँ लगानी हुन्छ। त्यस कारण यो साझेदारीमा आधारित चाहिँ कार्यक्रम भन्दाखेरि फरक पर्छ।
जस्तो यहाँ प्रोजेक्टको सर पनि हुनुहुन्छ होइन, प्रोजेक्टले चाहिँ अनुमानित चाहिँ लागत अनुमान यति जति खर्च भन्ने चाहिँ कति जति निकालेको छ? यहाँ त कम्तीमा खर्च अनुमानित खर्च भन्ने त हुन्छ
उहाँलाई थाहा हुँदैन यो चाहिँ।
यो
नि।
यो त
अनुमान चाहिँ अब यो त अब सुन्नुहोस्
सेन्टरले गर्ने होला।
हाम्रो प्रतिनिधिलाई यो कुरा थाहा हुँदैन।
है, अब यो म यो भन्दा हुन्छ, यो किन चाहिँ भन्दा हुन्छ भनेदेखि
नगरपालिकाले कति गर्ने पनि होला, जति आउँछ त्यति बेहोर्ने होइन होला।
तपाईँको के हो भनेदेखि दमकमा गर्दाखेरि पार्टिसिपेन्ट कम थियो, किनभने त्यहीँकै जनप्रतिनिधि चाहिँ मैले अघि कमी कमजोरी भने नि, त्यहीँकै जनप्रतिनिधिहरू चाहिँ दुईवटा तिनवटा वडा अध्यक्ष पनि सहभागी हुनुहुन्थ्यो, नगरसभा सदस्य कार्यपालिका सदस्य पनि हुनुहुन्थ्यो बनाउनु, र सुर्खेतमा पनि चाहिँ तपाईँको चाहिँ त्यो थियो होइन। भनेपछि हामीले के भनेदेखि यो असल अभ्यास चाहिँ नि आदान प्रदान सिक्ने भए त हामीले मात्रै सिक्ने होइन नि त। स्थानीय सरकार भए त तपाईँको चाहिँ भीमेश्वर स्थानीय सरकार त ईश्वर महानगर मात्रै होइन नि त, हाम्रो नगरसभा सदस्यहरू पनि हो, हाम्रो कार्यपालिका सदस्यहरू पनि हो, वडा अध्यक्षहरू पनि हो होइन हो। अनि त्यसपछि तपाईँको चाहिँ यो चाहिँ भीमेश्वर नगरपालिका तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ भीमेश्वर नगरपालिका मात्रै नभएर यो त जिल्लाभरिकै पनि केन्द्र हो। त्यसले गर्दाखेरि असल अभ्यास भीमेश्वर नगरपालिकाको मात्रै विकास भएर भीमेश्वर नगरपालिकाले मात्रै असल अभ्यास सिकेर मुलुक समृद्धि हुँदैन, दोलखा जिल्ला समृद्धि हुँदैन। त्यसले गर्दाखेरि दोलखा जिल्लाकै चाहिँ तपाईँको समग्र जनप्रतिनिधिहरू को प्रतिनिधि होस् भन्ने हाम्रो लक्ष्य रह्यो। त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा भीमेश्वर नगरपालिकाले असल काम असल अभ्यास त गर्ला, त्यो सँगसँगै प्रदेश र सङ्घीय सरकारको चाहिँ तालुकदार चाहिँ कार्यालयहरूले पनि यो चाहिँ असल अभ्यास चाहिँ काम सिकोस्, चेन्ज आओस् भनेर तपाईँको चाहिँ हामीले जिल्लाका यो सदरमुकाममा जति चाहिँ सरकारी कार्यालयहरू छन् उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। त्यसले गर्दाखेरि खर्चको हिसाब किताबमा जति चाहिँ दमकमा भयो, जति चाहिँ तपाईँको चाहिँ वीरेन्द्रनगरमा भयो, त्योभन्दा बढी हुनसक्छ। उहाँहरूको एउटा लिमिटेसन होला, उहाँहरूले गर्ने खर्च।
भीमेश्वर नगरपालिका त आफैमा सरकार हो, खर्चमा तलमाथि हुनसक्छ, स्वाभाविक चाहिँ अपेक्षा गरे भन्दा तलमाथि हुनुपर्छ।
संस्थाले त गर्ने सहयोगमा अनुमानित यति बजेट नबने यत्रो चरिकोटको कार्यक्रम अनि हामी यति बजेट हो भन्ने पनि म्यासेज नदिने भए त कसरी मिल्छ? आएपछि जति बिल पनि तिर्ने हो कि त्यो त संस्थाले जवाफ दिनुपर्ने हो नि त।
होइन, त्यो चाहिँ अब त्यो चाहिँ तपाईँको त्यो चाहिँ तपाईँहरूले अब चाहिँ त्यहाँ चाहिँ नि
त्यस्तो हुँदैन।
नत्र त अनि होटलमा सुताएको चाहिँ अनुमान यत्रो मुख्यमन्त्री आउने कार्यक्रम लागत कति हुने, उहाँहरूले पाउने के के हो, गाडी उहाँहरूले बिहोर्ने हो कि अनि स्टार होटलमा सुताउने अनि उनीहरूको गाडी खर्च बिहोर्ने गर्दा कहाँ त्यसरी त मिल्छ त?
अब उहाँहरूको चाहिँ मेन मान्छेहरू आउनुहुन्छ होइन। अब यहाँ अहिले रबिनजीलाई यो कुरा चाहिँ एकदम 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 राम्रो सुन, एकदम एकदम राम्रो कुरा निकाल्नु भएको छ। यो कुरा चाहिँ निक्लिनु पर्छ, किनभनेदेखि हामी जबसम्म आर्थिक कुरामा पारदर्शी हामी बन्दैनौँ, हाम्रो मुलुक चाहिँ बन्दैन। त्यस कारण यो सन्दर्भमा चाहिँ मैले तपाईँको चाहिँ के भने भनेदेखि तपाईँको बसाइको खर्च, तपाईँको खानेको खर्च, त्यसपछि तपाईँको चाहिँ दुईवटा बस चाहिँ तपाईँको रिजर्भ चाहिँ उहाँहरूले गर्नुभएको छ काठमाडौँ ल्याउने पाहुनालाई। यताबाट चाहिँ दमकको मेयर साहबहरू गाडीमै आउनुहुन्छ, जनकपुरको मेयर साहबहरू आफ्नै गाडी प्रयोग गरेर आउनुहुन्छ। र तपाईँको चाहिँ जस्तो वीरेन्द्रनगरको तपाईँको तानसेन भयो, त्यसपछि तपाईँको चाहिँ गल्याङ भयो, त्यसपछि तपाईँको चाहिँ वालिङ भयो, त्यसपछि भजनी भयो, त्यसपछि टिकापुर भयो पश्चिमका।
उहाँले
त्यहाँ चाहिँ गाडीबाट आउने सम्भावना चाहिँ तपाईँको हुँदैन, तपाईँलाई थाहा छ। त्यस कारणले उहाँहरूको प्लेनको टिकटको खर्च चाहिँ यो चाहिँ the Asia फाउन्डेसनले बेहोर्छ।
होइन टिकट मैले भन्नु खोजेको कुरा नै भन नि,
त्यस कारणले यति नै भन्नेको चाहिँ त्यो हामीलाई पनि चाहिँ उहाँले जानकारी दिनुभएको छैन।
अब
केन्द्रको प्रोजेक्ट
त्यसले गर्दाखेरि त्यस कारण यस्तो हो, तपाईँहरूले चाहिँ नि अब उहाँहरूको चाहिँ जुन मुख्य जिम्मेवार मानिस आउनुहुन्छ विष्णु अधिकारी सर, उहाँहरूलाई
यस्तो छ, हामीले
जिम्मेवारी त यहाँ प्रतिनिधि हुनुहुन्न कोही पनि,
तपाईँहरूले जिज्ञासा गर्दाखेरि फरक पर्नु।
होइन, हाम्रो रबिन सर हुनुहुन्छ, उहाँलाई थाहा हुँदैन क्या यस्तो।
उहाँहरूले भन्नु कस्तो कुरा गर्नुहुन्छ?
थाहा हुँदैन।
म क्लियर भनिदिन्छु। हामी पनि के अरे दमक र वीरेन्द्रनगर गयौँ, त्यहाँ पनि टोटल त्यो प्रोग्रामको लागि कति खर्च लाग्यो त, the Asia फाउन्डेसनले कति खर्च गर्यो भनेर हामीलाई त्यहाँ जानकारी भएन, हामीले पनि सोधेनौँ, त्यो हाम्रो कमजोरी होला होइन। र उहाँहरूले पछि चाहिँ प्रोजेक्टको फाइनल अन्तिममा चाहिँ हामीलाई जानकारी गराउनुहुन्छ होइन, साझेदार संस्थाहरूको बिचमा चाहिँ प्रोजेक्टको यो फाइनल अन्तिम वर्ष चाहिँ है। तर अहिले नै चाहिँ तपाईँहरूको यो कार्यक्रमको लागि हामीले यति खर्च गऱ्यौँ चाहिँ भनेर हामीले योभन्दा पहिला नि भन्नुभएको छैन र अहिले पनि
होइन गर्ने भने अनुमानित भन्न खोजे मात्र हो,
हामी
हामीलाई भन्नुभएको छैन।
लागत अनुमान भन्ने
तपाईँहरूलाई पत्रकारहरूलाई आर्थिक पारदर्शिताको सवालमा हामीले योभन्दा अगाडि
हाम्रो चाहिँ गराउन सक्छ, तर उहाँहरूको चाहिँ हामीलाई थाहा छैन।
हो होइन हो।
नगरपालिका
होइन नगरपालिकाको त तलमाथि हुन्छ कि सुन न, हो होइन नगरपालिकाको तलमाथि हुन्छ, त्यो स्वाभाविक हो कि त्यो अपेक्षा गरे अनुसार कार्यक्रम हुँदैन, जनप्रतिनिधि आउँछन्, नगरपालिकाको पनि खर्च छ।
हामीले गराएका छौँ। हाम्रो नगरपालिकाको खर्च चाहिँ यति हो भनेर तपाईँ यसै गरी बोलाएर हामीले चाहिँ तपाईँलाई देखाइदिन सक्छौँ है। हजुर, देखा होइन, एकदम हाम्रो यो कार्यक्रममा हाम्रो शीर्षकलाई
त्यही भएर डलरबाजी भनेको कारणै हो कि एनजिओलाई तपाईँको लागत अनुमान होटलको व्यवस्था गर्छु तिनीहरूलाई दिने, आज त तिनीहरू आउने टेन्टेटिभली कतिजना अनुमानित आउँछन्, त्यसपछि होटलमा बस्ने चाहिँ स्टार होटलदेखि सानो होटल छन् कम्ती माने, अनि तिनीहरूले पाउने भत्ता पाउँछन् कि पाउँदैनन्, त्यो कुरा त जस्तो व्यवस्थापनको जिम्मा लिएपछि त उसले भन्नु पऱ्यो नि त अनुमान।
हो, त्यो चाहिँ भत्ता पाउँदैनन्, भत्ताको चाहिँ व्यवस्था हुँदैन।
अनि हो यही कारणले जस्तो आफ्नो खर्च कार्यक्रम अगाडि सामान्य एउटा पास्नी गर्दा त अनुमानित खर्च हुन्छ, उनीहरूले अनि खर्चको चाहिँ आम्दानीको स्रोतै नदेखाइकन एकैचोटि जति होटलको बिल आयो त्यति तिर्ने हो कि होइन? यहाँ त धेरै प्रकृति छ। त्यो त भीमेश्वर नगरपालिकाले त पछि हामीलाई भन्छ कि त्यो खर्च विवरण उनीहरू 5-10 लाख तलमाथि हुनसक्छ, ऊ स्वायत्त सरकार हो, उसले निर्णय गरेर पनि भुक्तानी गर्छ। भीमेश्वर नगरपालिका पाटो फरक, व्यवस्थापन गर्नेले त हाम्रो यति अनुमानित नभनिकन चाहिँ तपाईँको हो यही कारण चाहिँ अनि अनुमानित कति छैन 3
सकेपछि तपाईँलाई
ठिक छ होइन, त्यो उसमा तपाईँको चाहिँ एकदम कुरो ठिक छ।
दिन कार्यक्रम हो भने त यो त एनजिओ त्यसै डलरबाजी भइहाल्यो नि त।
त्यस कारणले मैले सुन
त्यसमा नेपाल सरकारको पैसा नभएको भएर हामीलाई नभने हो कि अब थाहा छैन हामीलाई।
जस्तो मुख्यमन्त्रीलाई र त्यहाँका मन्त्री हामीले सोध्ने प्रश्नै तपाईँहरू त एनजिओको कार्यक्रममा चाहिँ तपाईँहरू पनि त डलरबाजी भएर आउनु भन्नुपर्छ त।
मैले यसो तर यसो कारण सरले भने जस्तै कुरा यो पनि के सम्बन्धी हो भने नि।
कस्तो लागत अनुमान बिना कार्यक्रम कहिले हुन्छ त?
के गर्न सकिन्छ भनेदेखि म त तपाईँको चाहिँ अब तपाईँले प्रसङ्ग पनि निकाल्नुभयो। मैले चाहिँ फेरि हाम्रो चाहिँ थिर्जीलाई मैले अहिले भर्खरै पनि कुरा गरेँ। अहिले बिहान एकजना चाहिँ हाम्रो चाहिँ एसिया फाउन्डेसनको उसलाई चाहिँ यो खानपिनको कुरामा उहाँले फोकस गर्नुभयो। मैले भनेको खानपिनको कुरामा फोकस नगर्नुहोस्। यो खानपिन खाने भने धेरै खाइसक्यो, अब चाहिँ त्यसै पनि चाहिँ भइसक्यो पछि बिहान भने बिहानको मात्रै कुरा हो यो। त्यस कारणले यो कार्यक्रमबाट हामीले के निकाल्ने हो आउटपुट, त्यो चाहिँ हुनु पर्यो। अब हामी योभन्दा नि अझ असल कामहरू के गर्न सक्छौँ, तपाईँको जनतालाई तपाईँको चाहिँ हामीले के चाहिँ तपाईँको चाहिँ दिन सक्छौँ, त्यो प्रति चाहिँ हामी चाहिँ बढी केन्द्रित हुनु भएर तपाईँको हामी चाहिँ बारम्बार चाहिँ मैले भने पनि राखेको छु है। भर्खर पनि तपाईँहरूको हामी के गरी चित्त बुझाउन सक्छौँ भनेदेखि चाहिँ नि the Asia फाउन्डेसनको चाहिँ नि जो चाहिँ नि तपाईँको चाहिँ मुख्य चाहिँ के भन्छ त्यसलाई, चिफ डाइरेक्टर के भन्नुहुन्छ, उहाँसँग तपाईँहरूको चाहिँ भेटघाट गराइदिन हामी सक्छौँ।
हाम्रो डाइरेक्टर
यो कुरा चाहिँ तपाईँले उहाँहरूसँग चाहिँ तपाईँको बुझ्नु सक्छ।
सुन्नु न,
तपाईँको अब 5 स्टार होटेलमा तर पत्याउनुहोस् है, म डाँट्दिनँ। तपाईँको हामीलाई तपाईँको चाहिँ कार्यक्रममा बोलाइदिन्छन्, अनि तपाईँको सुत्न कहाँ राखिदिन्छन्? 5 स्टार होटल। तपाईँको चाहिँ डसना तपाईँको चाहिँ यति बाक्लो हुन्छ है। तपाईँको चाहिँ नि अनि त्यो के के चाहिँ तपाईँको खाने चाहिँ तपाईँको राखिदिया हुन्छ, के खाने के नखाने, सुगर भएको होला, म आफै सुगर भएको छु होइन।
अवश्य अवश्य
अनि एक्लै लगेर राखिदिया हुन्छ। अनि त्यसको पैसा त अब कम्ती 12, 15, 20 हजार पर्ला होइन, अझ बढी पर्ला।
अझ बढी पर्छ।
तर मलाई निलो लाग्यो। म तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, म राति 1 बजे 2 बजे उठेर हिँडेको छु। तपाईँको अर्को कुरो तपाईँको चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ खानपिनको कुरा। तपाईँको सबैभन्दा बढी खानेकुरा राख्ने कहाँ भनेदेखि तपाईँको चाहिँ यो चाहिँ कार्यक्रम हुँदाखेरि होटेल हिमालयको, होटेल हिमालय। तपाईँको यहाँदेखि तपाईँको वहाँसम्म राख्दा हुन्छ, मान्छेको जातको लोभ लागिहाल्छ।
खाइहाल्थ्यो नि।
हेर्नुहोस्, यो चाहिँ अलिक मिठो लागि भनेर खायो, खायो, भोलिपल्ट तपाईँको सन्चै हुँदैन, तपाईँको ग्याउँ कुरो हुन्छ। त्यस कारणले मैले चाहिँ अब त थाहा पाउनु भयो नि तपाईँले, खालि खानपिनको कुरा गर्नुहुन्थ्यो नि, हो यसरी चाहिँ आउँछ कुरा हेर्नुहोस्। त्यसै खानपिनलाई हामीले प्रायोरिटी चाहिँ त्यसरी दिने भयो। हामीले तपाईँको चाहिँ यहाँका टिपिकल कुराहरू के छन्, बरु फापरको ढिँडो मस्काएर खुवाइदिउँ न होइन।
खानु होइन मतलब
तपाईँको त्यो रक्सी सिलप्याक खुवाउने होइन, लोकल रक्सी हाम्रो कोदोको छ त उत्पादन, त्यही खुवाइदिउँ न, 10 मसँग छ 10 लिटरको बोइदिन्छु
पछि खाँदैनन् अनि के गर्ने पाएका मान्छे
होइन। हो यो सुन्नु न, त्यो हेर्नुहोस् है, नत्र भनेदेखि तपाईँको काठमाडौँमा पनि त्यही खसीको मासु खुवाउने, कुखुरा मासु खुवाउने, यहाँ पनि त्यही खसी मासु खुवाउने, किन यहाँ मान्छे बस्ने, के मतलब भयो?
अब मेयर साहब,
त्यस कारण मैले व्यवसायीहरू साथसाथै टिपिकल कुराहरू निकाल्नुहोस् न। त्यो खानपिनमा पनि तपाईँको बढी चाहिँ राख्ने गर्ने भल्गर खर्च चाहिँ एनजिओको भन्ने बित्तिकै अरू संस्था अरूले खर्च गर्ने भन्ने बित्तिकै त्यो नगरौँ भन्ने चाहिँ मेरो चाहिँ ऊ हो। अनि मैले अहिले चाहिँ तपाईँको यो पानारामा होटेल, म तपाईँको जति पनि पाहुनाहरू आउँछ, म सकेसम्म अहिलेसम्म चिरीबाबु महाजन आउँदाखेरि मैले सिफारिस गरेँ पानारामा बस्नलाई, तर खानाको लागि मैले चाहिँ त्यहाँ खुवाइनँ, मैले अगाडि कालिम्चोकमा खुवाएँ।
अब यस्तो मेयर साहब, अब
सुन्नुहोस् एकछिन, कालिम्चोकमा खुवाएँ र मैले तपाईँको चाहिँ उहाँहरूलाई पनि मैले चाहिँ पानारामामा फेरि उहाँले बुक गरे होइन, मैले उहाँहरू आफै आज बुक गर्नुभएको छ, विश्व गर्नुभएको छ। उहाँहरूको चाहिँ के रहेछ एउटा सिस्टम भने चाहिँ तपाईँको मलाई तपाईँलाई पनि मन परेन, मलाई पनि मन नपरेको चाहिँ, र पाहुना भनेपछि तपाईँको चाहिँ उनीहरूले चाहिँ अलिक राम्रो होटलमा राखौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ सोच हुँदो रहेछ। अर्को खानपिन पनि राम्रोसँग चाहिँ गरौँ भन्ने चाहिँ उहाँहरूको हुँदो रहेछ। भलै तपाईँ हामी जस्तो मान्छे नपत्नु छ हो, तर खुवाउँदै नखुवा त राख्दै नराख भन्न पनि त मिलेन नि त, यो किसिमको कुरा चाहिँ हजुर।
सबै खानुपर्छ भन्ने छैन नि। त्यो उहाँदेखिको लाइन त जो जसलाई मनपर्छ त्यही खाऊ भने हो नि त, सबै खाऊ भने होइन नि त।
यो फेरि खुवाउने राख्ने कस्तो खुवायो भन्नेसम्म पनि प्रश्न होइन कि यो खास चाहिँ प्रश्न त त्यो कहाँ बसे पाहुनाले त सबै हाम्रो घरमा पाहुना आयो भने राम्रो राख्नु
परेन होइन, मात्रै मैले त्यहाँ जोडेको चाहिँ
त्यस कारणले यसमा चाहिँ नि तपाईँको यसमा चाहिँ नि तपाईँकोलाई मैले चाहिँ नि गर्न सक्ने कुरो भने हाम्रो भीमेश्वर नगरपालिकाको खर्च टक्क चाहिँ कार्यक्रम भएको 3 दिन 4 दिन धेरै दिनमा त नसकिला, 3 दिन 4
मनपर्छ नि, त्यो भाले काटेर खुवाउँ भन्ने हुन्छ त्यो।
होइन, अहिले मैले यहाँ हजुरलाई जोडेको चाहिँ
दिनमा हामी तपाईँलाई पारदर्शी यो यति खर्च भयो
नगरपालिकाको त्यो
मेयर साहब,
भने हामी भनिदिन्छौँ।
सुन्नु।
मेयर साहबले यसो गऱ्यो हुन्छ कि?
र उताबाट चाहिँ यो चाहिँ the Asia फाउन्डेसनले गरेको खर्चको विवरण चाहिँ नि तपाईँको चाहिँ कति हो के हो उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पनि चाहिँ नि हामी अनुरोध गरिदिन्छौँ र तपाईँले।